नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म विनिता। आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विविध कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाइन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वको रूपमा लिँदै आफ्नो हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आइरहेको छ। 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा हरेक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाइँदै आएको छ। नेपालमा पनि विराटनगरमा विक्रम सम्वत 2003 सालमा भएको श्रमिक आन्दोलनको सफलता र 2007 सालको परिवर्तनसँगै यो दिवस मनाउन थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएका छन्। विश्व मजदुर दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा सुरक्षितता गर्नेतर्फ अग्रसर हुन आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको पसिना र समर्पणले समाज बाँचेको तथा देश अघि बढेको बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसले ट्रेड युनियन ऐन, श्रम ऐन, सामाजिक सुरक्षा कोष लगायतलाई अगाडि बढाउन सदैव महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको अधिकार सुनिश्चितताका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघबीच 9 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको छ। बुधबार राति सरकार र शिक्षक महासंघबीच 9 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। 29 दिनपछि आन्दोलन स्थगित भएपछि शिक्षकहरू कार्यक्षेत्रमा फर्किँदैछन्। सामुदायिक विद्यालयमा भने बिहिबार मजदुर दिवसको अवसरमा सार्वजनिक बिदा भएका कारण शुक्रबार मात्र विद्यालय खुल्ने भएका छन्। शिक्षकहरूको प्रमुख माग विद्यालय शिक्षा विधेयक असार 15 गतेभित्र संसदबाट पारित गर्ने गरी दुई पक्षबीच समझदारी भएको छ। त्यसका लागि सत्तारूढ दलका प्रमुख सचेतक र शिक्षा समितिका सभापतिले लिखित प्रतिबद्धता जनाएका छन्। सहमति अनुसार अबदेखि देशभरका शिक्षक र तथा विद्यालय कर्मचारीहरूले काठमाडौँको निजामती अस्पतालमा सहुलियत दरमा स्वास्थ्य सेवा पाउनेछन्। सहमतिमा अस्थायी राहत करार, साबिक उमावि, प्राविधिक धार, विशेष शिक्षा तथा प्राविधिक बाल विकास शिक्षकहरूको बिदा सञ्चय भई अवकाशका बेला एकमुष्ट रकम उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले सरकार र नेपाल शिक्षक महासंघबीच भएको सहमतिप्रति असन्तुष्टि जनाएको छ। परिषदले आज एक विज्ञप्ति जारी गर्दै शिक्षक महासंघले गरेको सम्झौतामा असहमति जनाएको हो। महासंघ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलनको 29औं दिनपछि हिजो सरकार र नेपाल शिक्षक महासंघबीच भएको सहमतिपछि आन्दोलन फिर्ता लिने निर्णय भएको थियो। फिर्ता लिएको आन्दोलनको कार्यक्रमको विषयमा पूर्ण रूपमा असहमति भएको जनाउँदै परिषदले संस्थागत धारणा बाहेकको सहमतिको भर्सना गरेको छ। साथै समीक्षा बैठक पश्चात कार्यक्रमहरू सार्वजनिक गरिने परिषदले जनाएको छ। नेपाल भ्रमणमा आएका भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालले उच्चस्तरीय राजनैतिक भेटवार्तालाई तीव्रता दिएका छन्। 3 दिने नेपाल भ्रमणको क्रममा बुधबार बिहान काठमाडौँ ओर्लिएका चौथाईवालेले कंग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग बुधबार नै भेटवार्ता गरेका छन्। कंग्रेस सभापति देउवा र देउवा पत्नी परराष्ट्र मन्त्री राणालाई चौथाईवालेले संयुक्त रूपमा भेटेका थिए। उक्त भेटघाट बुढानीलकण्ठ स्थित देउवा निवासमा भएको हो। त्यसअघि गृहमन्त्री रमेश लेखकसँग चौथाईवालेले भेटेका थिए।
त्यस्तै कंग्रेस नेता शेखर कोइरालासँग उनले बुधबार राति सँगै डिनर गरेका थिए। 3 दिनका लागि नेपाल भ्रमणमा आएका चौताई वालेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्ने कार्यक्रम रहेको छ। त्यसबाहेक उनको सत्ता गठबन्धनका अन्य प्रमुख नेता, प्रतिपक्षी दलका नेता र मधेसी मोर्चाका नेताहरूसँग भेट्ने कार्यक्रम रहेको छ। राजनैतिक भेटघाटमा चौथाई वालेले आतंकवादीको विरोधमा नेपालले भारतलाई दिएको साथका लागि धन्यवाद दिएका छन्। उनी शुक्रबार दिल्ली फर्किने कार्यक्रम रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 2 दिनसम्म बदली र वर्षाको सम्भावना रहेको जनाएको छ। बंगालको खाडीबाट विकसित प्रणाली पूर्व नेपालबाट भित्रिएको र पश्चिमी वायुको प्रभाव पनि कायम रहेकाले पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। बिहिबार बिहान काठमाडौँ उपत्यका सहित कोशी र मध्य प्रदेशका जिल्लाहरूमा पानी परेको थियो। एक घण्टाको अवधिमा सिन्धुपाल्चोकमा सबैभन्दा धेरै 24.2 मिलिमिटर वर्षा भएको छ। यसैगरी मकवानपुरमा 11.4 मिलिमिटर वर्षा मापन भएको छ। सिन्धुपाल्चोककै 12 विषयमा 7 र भक्तपुरमा 5 मिलिमिटर वर्षा भएको छ। आज दिउँसो देशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा हावाहुरीको समेत सम्भावना रहेको छ। यस्तै गरी यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने सम्भावना देखिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेत्री डाक्टर बबी सिंह यादवले पिस्तोल पड्काउँदै नाचिरहेको भिडियो भाइरल भइरहेको छ। बुधबार रातिदेखि फेसबुकमा भाइरल भइरहेको उक्त भिडियोमा नेत्री यादवले पिस्तोल पड्काएको समेत स्पष्ट देखिएको छ। उक्त भिडियो कहाँ कहिले खिचिएको हो भन्ने स्पष्ट भने भइसकेको छैन। सप्तरीको बोधे बरसाई नगरपालिका 5 की यादव जसपा नेपालका उपाध्यक्ष समेत रहेका राष्ट्रिय सभा सदस्यकी मृगेन्द्र सिंह यादवकी छोरी हुन्। डाक्टर यादव जसपा नेपालकी केन्द्रीय सदस्य पनि हुन्। सप्तरीका एसपी ढकेन्द्र खतिवड़ाले सो भिडियोको विषयमा अनुसन्धान भइरहेको बताएका छन्। यादवलाई बोलाएर त्यस विषयमा सोधपुछ गर्ने र सोही अनुसार कानूनी प्रक्रिया अघि बढ्ने एसपी खतिवड़ाले बताएका छन्। नेपाल र बेलायत बीच न्यायिक अनुभव र सहयोग आदान प्रदान सम्बन्धी सहमति भएको छ। बेलायत भ्रमणमा रहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र बेलायतको सर्वोच्च अदालतका अध्यक्ष लर्ड रिडपीसको भेटवार्तापछि सहमति पत्रमा हस्ताक्षर भएको हो। प्रधान न्यायाधीश सिंह सहित राउत सहितको टोली बेलायत सरकारको निम्तोमा बेलायत भ्रमणमा छन्। बेलायतको सर्वोच्च अदालत परिसरमा सहमति पत्रमा हस्ताक्षर भएको हो। भेटमा दुई देशको न्याय प्रणाली र न्यायिक अभ्यासका बारेमा अनुभव आदान प्रदान गर्ने सहमति भएको थियो। त्यसपछि दुई देशका सर्वोच्च अदालतबीच सद्भाव र सहयोग आदान प्रदानका लागि एक्सचेन्ज अफ गुडविल लेटरमा हस्ताक्षर भएको हो। नेपाली टोलीले बेलायत भ्रमणका क्रममा त्यहाँको हाउस अफ कमन्सका सभामुख, royal court of justice, commercial कोर्टका न्यायाधीश लगायतका अधिकारीहरूलाई भेटघाट गरेका थिए। नेपाली बजारमा आज बिहिबार पनि सुनचाँदीको मूल्य घटेको छ। बुधबार प्रति तोला 700 रुपैयाँले घटेको सुनको भाव आज बिहिबार प्रति तोला 4600 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,83,500 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार प्रति तोला 1,88,100 रुपैयाँमा किनबेच भएको थियो। यही वैशाख 9 गते सुनको मूल्य 1,97,900 रुपैयाँ पुगेको थियो। सुनको यो मूल्य हालसम्मकै सबैभन्दा उच्च हो। यसैगरी आज बिहिबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,915 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार चाँदी प्रति तोला 1,965 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 50 रुपैयाँले घटेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव घटाएको छ। निगमको सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाव घटाएको हो। निगमका अनुसार पेट्रोल लिटरमा 2 रुपैयाँ, डिजेल मट्टीतेलमा 1 र हवाई इन्धनमा 4 रुपैयाँले मूल्य घटाएको छ।
त्यस्तै एलपी ग्यास पनि घटेर आएको छ। प्रति सिलिन्डर 15 रुपैयाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। एलपी ग्यासको खुद्रा बिक्री मूल्य यथावत राखिएको छ। नयाँ मूल्य अनुसार पेट्रोल पहिलो वर्गमा प्रति लिटर 155, दोस्रो वर्गमा 157 र तेस्रो वर्गमा 158 रुपैयाँ कायम गरिएको छ। त्यस्तै डिजेल र मट्टीतेलको पहिलो वर्गमा 142, दोस्रो वर्गमा 144, तेस्रो वर्गमा 145 कायम गरिएको छ। हवाई इन्धनको आन्तरिकतर्फ 121 कायम गरिएको छ। कोशी प्रदेश सरकारले आज र भोलि शुक्रबार पहिलो प्रदेश लगानी सम्मेलन गर्दैछ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दैछन्। प्रदेशको पहिलो लगानी सम्मेलनमा 71वटा परियोजना प्रस्तुत गरिँदैछ। तीमध्ये 2 दर्जन परियोजना अगाडि बढाउनका लागि सम्झौता हुने प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले जानकारी दिएका छन्। लगानी सम्मेलनमा सोकेसिङ गरिने 71वटा योजनाको लागत 1 खर्ब 73 अर्ब 49 करोड बराबरको रहेको छ। पर्यटन, कृषि, उद्योग, ऊर्जा, पूर्वाधार, IT सेवा लगायत 8वटा क्षेत्रका परियोजनाहरू सोकेसिङ गरिनेछ। लगानी सम्मेलनमा नेपालको निजी क्षेत्रको चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशमा लगानीकर्ता र गैर आवासीय नेपालीहरूको सहभागिता रहने बताइएको छ। सम्मेलन अघि निजी क्षेत्रको सहजताका लागि मंगलबार प्रदेश सरकारले 8वटा कानून अध्यादेश मार्फत संशोधन गरेको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।